400 मिटरको चौडा खोलामा 205 मिटरको पुलको ठेक्का। हजुर, यो कहाँ हुन्छ भने हाम्रै नेपालमा हुन्छ। 400 मिटर चौडाको खोलामा 205 मिटरको पुलको मात्रै ठेक्का लागेको छ भने आधी खोला नाङ्गै छ। झापाको गौरीगञ्ज 6 चिल्लारा र मोरङको रतुवामाई 3 आमबारीलाई रतुवा खोलाले जोड्छ। खोलाको चौडाइ 400 मिटरभन्दा बढी छ, तर 17 वर्षअघि यहाँ पुल बनाउन सरकारले ठेक्का लगायो, मात्रै 205 मिटरको खोला बीचमा मात्र अलपत्र। त्यो संरचनामा थप 70 मिटर थप्न 2 वर्षअघि ठेक्का लगायो, त्यो काम अझै अधुरै छ। 115 मिटर कहिले बनाउने भन्ने टुङ्गो छैन। पुल बनाउन थालिएको 17 वर्षसम्म पनि पुरा नहुँदा बर्खाका 6 महिना डुङ्गाबाटै नदी वारपार गर्नुपर्ने बाध्यता छ। मोरङ सुनसरी पुल आयोजनाले 64-65मा 10 करोड 32 लाख 91 हजारमा काठमाडौँ कालिका ओएसजेबीलाई निर्माण ठेक्का दिएको 205 मिटरको पुल छोटो भएकाले खोलाको बीचमै छ। खोलाको चौडाइ 400 मिटरभन्दा धेरै छ, तर पुल बन्यो 205 मिटरको। कोशीमा 19 र कर्णालीमा 30 पुल निर्माण लामो समयदेखि अलपत्र छ। सञ्चालनमै रहेका राजमार्गका पुराना पुलहरू पनि जोखिममा छ। यति मात्रै कहाँ हो र, काठमाडौँका सडकहरू बीच बीचमै भ्वाङ परेर देशै लाज मर्दो स्थितिमा छ। कहाँ कहाँ भ्वाङ पर्यो त? आइतबार काठमाडौँको नयाँ बानेश्वर चोकबाट शङ्खमूलतर्फ जाने सडकमा भ्वाङ परेको थियो। सडक विभागका अनुसार आइतबार नै नारायण गोपाल चोक नजिक पनि सडक भ्वाङ परेको थियो। गत साउन 25 गते कमलादी नजिकै काठमाडौँ प्लाजातर्फ बाटोमा भ्वाङ परेको थियो। साउन 30 गते ललितपुरको इमाडोलतर्फ जाने सडकमा पनि भ्वाङ पर्यो। असार 19 गते नयाँ बजारमा बनेको 11 फिट गहिरो खाडलमा मोटरसाइकल नै फसेको। ल हेर्नुहोस् त, यस्तो विडम्बना, यस्तो बिजोगको अवस्था छ हाम्रो नेपालको। पुलहरू, बाटोहरू खाल्डै खाल्डो, अधुरै अधुरो, अपुरै अपुरो मात्रै छ। अब भन्नुहोस्, देश कतातर्फ गइरहेको छ? म तपाईँलाई यो दृश्य देखाउँदैछु। यो हो दक्षिण कोरियाको एउटा हानगाङ नदीमा बनेको यो पुल। यो पुलमा हेर्नुहोस् त दर्शकवृन्द, यो पुल यति राम्रो छ कि यो पुलमा बेलुका पख बत्ती बलेर त्यहाँ रङ्गी चङ्गी लाइटमा पानीहरू देखाइन्छ। त्यो हेर्न मानिसहरू त्यहाँनिर घुम्ने गर्छन्। यसलाई टुरिज्म पनि त्यसले चाहिँ विकास गर्दो रहेछ। पुलको काम खोला तर्ने मात्रै होइन रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ बोटिङ पनि देखाइएको छ। यहाँनिर मानिसहरू साँझ पख गर्मीयाममा खोला किनारमा बसेर यसो रमाइलो गर्ने त्यो पनि गरिरहेका छन्। त्यसले गर्दा के भएको छ त्यहाँ भन्दाखेरि त्यहाँ पर्यटकहरू पनि आवत जावत गर्ने। पुलको काम खोला तार्ने मात्रै होइन, पर्यटकीय विकास पनि हुँदो रहेछ रङ्गी चङ्गी बनाउँदा। हाम्रो नेपालका यी दूषित मानसिकता बोकेका नेताहरूले कहिले सिक्ने यस्तोबाट? के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ? जताततै भ्वाङै भ्वाङ, प्वालै प्वाल परेका बाटोहरू देखेर दिक्क लाग्दैन? कहिलेकाहीँ आवाज उठाउनुहोस्, सामाजिक सञ्जालबाटै कमेन्ट गर्नुहोला।